र केही दिन अगाडि म गान्तोक जिल्लाको एउटा निर्वाचन क्षेत्रको भ्रमणमा गएको थिएँ र त्यहाँनिर जाँदाखेरि मैले थाहा पाएँ कि म जानुभन्दा केही दिन अगाडि मात्र एकजना त्यस निर्वाचन क्षेत्रको सरकारी कन्ट्र्याक्टर, सरकारी ठेकेदारले सुसाइड, आत्महत्या गरेको खबर पाएँ र यो अति नै दुःख लाग्दो कुरा हो र उहाँको परिवारमाथि सिटिजन एक्सन पार्टी हार्दिक संवेदना व्यक्त गर्दछ र उहाँको आत्माले शान्ति त अवश्य पनि पाउँदैन, किनभने उहाँले जुन चाहिँ अवस्थामा आफ्नो परिवारलाई छोडेर जाने बाध्यता भयो र यो कारण जम्मै वर्तमान सिक्किम सरकार हो, एसकेएम सरकार हो। र एसकेएम सरकारको गलत नीतिको कारणले गर्दा आज सिक्किममा यसरी मान्छेले आफ्नो ज्यानसम्म लिनु बाध्य बनिरहेको छ। र घटना के थिएछ भन्दाखेरि उहाँ एकजना सरकारी ठेकेदार कन्ट्र्याक्टर थियो र जल जीवन मिसन अन्तर्गत उहाँले एउटा गाउँको काम गर्नुभएको रहेछ र त्यो काम गर्नको निम्ति उहाँले कसैकोबाट ऋण लिएको थियो, बाँकी लिएको थियो अनि ऋण लिएर उहाँले काम पुरा गर्यो र पुरा गरे पश्चात पनि उहाँले पेमेन्ट पाएन र उहाँले जति पैसा पाउनु पर्ने काम गरेको पैसाको पेमेन्ट, त्यो पैसा नपाउँदाखेरि उहाँबाट एउटा आशा थियो कि कुनै दिन कुनै सरकारले दिन्छ होला भनेर, तर उहाँले जहाँबाट बाँकी लिएको थियो, लोन लिएको थियो, त्यसको भार एकदमै बढ्दै बढ्दै गएको कारणले गर्दाखेरि उहाँलाई त्यो लोन तिर्नु दबाब थियो, प्रेसर थियो र उहाँको जति त्यस प्रोजेक्टबाट नाफा हुन्थ्यो त्यो नाफाभन्दा पनि ज्यादा उहाँले अब इन्ट्रेस्ट तिर्नु पर्नुपर्ने अवस्थामा उहाँ पुगिसक्नु भएको रहेछ। अनि केही दिन अगाडि मात्रै सिक्किम सरकारले एउटा एडभाइजरी जारी गर्यो कि जल जीवन मिसन अन्तर्गत 1.0 मा गरेको कामको जति पनि कन्ट्र्याक्टरको रल पेमेन्टहरू छ, उहाँले पैसा पाउनु पर्नेछ, त्यो पैसा चाहिँ सरकारमा छैन र अब त्यो पैसा चाहिँ पञ्चायतकोमा आएको यो फाइनेन्स कमिसनको पैसाबाट चाहिँ उहाँलाई पेमेन्ट गरिदिनु भनेर चाहिँ जब एडभाइजरी जारी गर्यो दुईटा विभाग मिलेर, आरडिडी र पञ्चायती राज विभागले, अनि त्यस पश्चात चाहिँ उहाँले थाहा पायो कि गाउँको पञ्चायतमा पनि पैसा छैन र कम्ती पैसा आउँछ फाइनेन्स कमिसनले, भारत सरकारको फाइनेन्स कमिसनले दिएको पैसा, त्यो चाहिँ गाउँको अन्य विकासमा प्रयोग हुन्छ र अब पेमेन्ट नपाउने रहेछु, अब सरकारकोमा पनि पैसा छैन, पञ्चायतको पनि छैन भन्दैछ, अब मैले कहाँबाट तिर्नु भनेर उहाँले त्यो जुन चाहिँ उहाँलाई दबाब भयो, प्रेसर भयो, त्यो सहनु नसक्दाखेरि उहाँले आफ्नो आमालाई एउटा मेसेज गर्नुभएछ कि मेसेजमा उहाँले केवल लेख्नु भएको थियो डाउन म्याङ्गो ट्री भनेर। अनि डाउन म्याङ्गो ट्री भनेर उहाँले एउटा सन्देश छोडेर उहाँ हराउनु भयो। आमाले छोरा खोज्दाखेरि पाएन, गाउँलेको सहायता माग्यो। सहायता माग्दा जम्मै कुरो हेर्दाखेरि चाहिँ आमाको मोबाइलमा उहाँले डाउन म्याङ्गो ट्री भनेर लेख्नु भएको थियो अरे। अनि त्यहाँबाट चाहिँ गाउँलेले चाहिँ पक्का आँपको रुख मुनि, घर मुनितिर आँप रहेछ र आँपको मुनि भनेर उहाँले सङ्केत दिएको भनेर त्यहाँ खोज्न जाँदाखेरि उहाँ मृत अवस्थामा उहाँलाई त्यहाँ भेटियो। र यो यस्तो आज सरकारले यो गरे त्यो गरे भने ठुल्ठुलो ढोल पिट्छ, तर सिक्किमको आज जनताहरू, सिक्किमको मान्छे यसरी आफ्नो ज्यान आफै लिनु बाध्य बनिरहेको छ। र यो पहिला पश्चिम सिक्किममा पनि यस्तो घटना घट्यो र यस्तो यो सिलसिला सिक्किममा अब निरन्तर रहनु सक्छ, किनभने सरकारले जनताको भविष्य बर्बाद गरेको छ। यो एसकेएम सरकारले केवल उहाँहरू केही मुठीभर मान्छेलाई ऐस आरामको जिन्दगी जिउनको लागि हजारौँ लाखौँ मान्छेको जिन्दगी बर्बाद गरिरहेको छ र यो उहाँको आत्माले अवश्य पनि यो सरकारलाई पिराउनेछ। उहाँको आत्माले यो सरकारलाई, एसकेएम सरकारलाई माफ गर्ने छैन र उहाँको परिवारले पनि सरकारलाई माफ गर्ने छैन भन्ने हामी लागेको छ।